सो हेलो अनि गुड मर्निङ सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज। अनि आज पनि बिहान बिहानै उठेर आएर म चाहिँ आज झन् अलि छिटो आएको गाइज होइन। मौसम पनि अझै घाम पनि लागेन, पानी आउँदा जस्तो अँध्यारो भयो। के हो के मौसम त त्यो जाडोमा हुन्छ त्यस्तै भयो। हरियो निलो बादलहरू देख्न पाइसु र पो रमाइलो हुन्छ होइन। अनि बिहान बिहान आएर मैले चाहिँ यहाँ त्यो गरिसकेँ, यत्रो बाँस चिरिसकेँ। अनि अलि खाल्टो खन्दैछु कि अलिक टाढा टाढा भएछ अरे होइन, त्यही भएर चाहिँ अलि नजिक नजिक अझै बिच बिच फेरि खनेर चाहिँ गाड्न लागेको। अनि ट्याक्क चिया है गाइज, बिहान बिहानै जाडोमा तातो तातो चिया होइन, चेस गाइज। यस्तो छ मौसम, यस्तो मौसमको साथमा दुधवाला चिया होइन, बवाल मजा आउँछ नि होइन गाइज। जे होस् रमाइलो छ, जाडो छ बिहान बिहानै, जाडो जस्तो भइरहेको कि गर्मी सुरु भएर नि कस्तो के खाले यस्तो भएको र अहिले यो वर्ष त पहिला वर्ष त यस्तो हुन्थेन त गाइज यार, अहिले किन यस्तो भइरह थाहै छैन होइन। गाह्रो छ, जाडो छ, गाह्रो छ, दुइटै छ, के गर्ने गाइज, यस्तै छ जिन्दगी होइन। अब ढाड दुखेर तनाव भइरह, नन स्टप आएदेखि नन स्टप काम गरेर नि घर भए यताउति ठग्न पाइन्थ्यो होइन, यहाँ आएपछि अब गर्दिनँ पनि भन्न नि भएन होइन। यस्तै छ क्या अब, गाह्रो छ, जे होस् गरिरहेको केही छैन। आएको नि 10-12 दिन भइसक्यो। अनि म चाहिँ भोलि घर जान्छु होला होइन। त्यस्तै चलिरहेको जिन्दगी, बिहानदेखि बेलुकीसम्म काम गरेको गरे गरेको गरे गर्नुपर्छ, तर केही छैन होइन। सङ्घर्षको फल निस्किन्छ एक दिन, त्यही हो। मौसम त यस्तो छ कि के हो के, के हो के जस्तो गाह्रो छ है जिन्दगी गाइज, त्यही भएर गाह्रो छ। गाह्रो भयो भन्दैमा दुःख नमान्नुहोस् कि गाइज होइन। एकदम यस्तो रहेछ क्या, जब दुःख छ भनेर होइन, दुःखको बेला सबले साथ छोड्दो रहेछ होइन। जब खुसी हुन्छ नि, जब आफूसँग धन सम्पत्ति पैसा हुन्छ नि, सबै थोक हुन्छ नि, बल्ल आफन्ती टाढा गएका नि नजिक आउँदो रहेछ कि। मैले यस्तो बुझेँ नि होइन, यति मन दुख्छ नि होइन, ठिक छ होइन, जानीलाई जान दिनुपर्छ होइन, अब जानीलाई जान दिनुपर्छ, केही छैन, आउने आउँछन् जाने जान्छन् होइन। लाइफ एक्लै हो, एक्लै सङ्घर्ष गर्नुपर्छ। मेरो भनाइ यही हो, म पनि गरिरहेको छु, केही छैन, त्यही नै हो, सकियो। फाइनली गाइज 7 8 9 10 10:30 भनेपछि त मैले त 4.5 घन्टामा एक्लै बारेर भ्याएँ मलखातो गाइज। हेर्नुहोस् होइन, बवाल तरिकाले बार्दै नि, यस्तो थकै लाग्यो नि। अब फेरि दिदीको मलखातो बार्नुपर्ने हुन्छ। यो भान्जीले फेरि झोला ल्याएर स्कुलबाट गएर झोला नि ल्याएर हिँड्ने। अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ। त्यसपछि खाना खाएर फेरि इतिकन बार्न ह, त्यहाँ फेरि दिदीको बार्दिन ह, फेरि गाह्रो छ हौ, गाह्रो काम त गर्नु पर्यो होइन गाइज। यस्तै छ जिन्दगी। ल फाइनली बार्यो, ट्याक्कै अलि ठुलो भयो जस्तो लाग्यो अरे। तिमी मेरो आत्मा हो।
रमाइलो समेत त्यहाँ हरा त्यहाँ खन्ने खाल्टो गर्ने।
मामा लग्नु
घोडी हरा भनेको त भेट यसरी भेट होला अस्ति भेट आएको कस्तो अहिले।
ल गाइज, यहाँ यत्रा यत्रा भेटाइन।
मर्खा त तिमीले सफा गरिगयो के, तिमीले देख्न पर्ने
घडी भेट्यो गाइज, नयाँ घडी, अब कति सालको खतरा है।
सालको हुन्छ कता।
ए अब चाहिँ उ त्यो बार्नु ह, त्यसपछि फेरि माथितिर बार्नु ह। ए यस
मेरो काम गाई झन्का ल तेरो पैसा भयो।
मेरो काम
मेरो यस्ता राखेर खस हो नि।
हराउँछन् क्या त्यहीँ राख्यो भोलि जाने बेला त्यो।
त्यसको त सकिएको थिएन।
ल्याउनु ल्याउनु हराउनु।
अब त स्याहार लाग्यो, बुद्धि त बसेर लाग्यो हराउन।
लगाइ मेहनतको फल आयो आज। कहाँ 200 यस्तो आउँछ कि पैसा बेला बेला।
200।
बनाइदिनु त भने झन्।
अँ के बनाइन्छु यहाँ अब यसो म।
बेलुका
ल गाइस अब घडी भेट्यो नयाँ सरप्राइज दिनुहुन्छ अरे आफ्नो बुढालाई।
भन्नै जान्दै।
मासु भात चाउचाउ अनि के के खायो के के मासु चोक्टा। दिदी लैर जानु न यहाँ भान्छु न। यिनले त मलाई यहाँ खानै दिँदैन यिनले, खानै दिँदैन यिनले मलाई।
त्यो भात खानु।
लगायत अब चाहिँ खान्छु म। त्यही हो, खाएर फेरि घर काम गर्ने हो, दिउँसभरि काम हुन्छ आज। त्यही हो। अनि त्यसपछि गाइज तलतिर सकेर यहाँ आएर नि यति गाडी सकेँ, किला गाडी सकेँ। अनि यहाँ बाँस चिर्दै थिएँ, अनि पानी आएर तनाव भयो, उता उता हल्का हल्का घाम लागे जस्तो भयो, तर यता पानी आयो कि। हेर त यहाँ केटीकेटी कसरी खेलिरहन् गाइज यिनीहरू। ओहो पानी आयो गाइज, पानी पानी आयो। ए के हान्ला चाहिँ पछाडि देला यसले। कस्तो पानी आयो गाइज यार, काम गर्न नदेला जस्तो छ। काम गर्न दिए त हुने हो। आज यति भ्याउन पा बाँधेर होइन, त्यसपछि रमाइलो हुन्थ्यो, भ्याइन्थ्यो काम। ल फाइनली गाइज पानी पनि बिदा भयो। टाढा कालो त भइरह, तर बिदा भयो जस्तो। तर आज चप्पलले धोका दियो क्या, धेरै भएको थियो नछिनेको, चट्टै छिन्यो, चप्पलले धोका दियो। गाह्रो छ हो गाह्रो। अब चाहिँ म नास्ता खान जाँदैछु तलतिर। तलतिर चाहिँ नास्ता बनाइदिइरहेछन्, अनि म चाहिँ नास्ता खान जाँदैछु। यहाँ चाहिँ मल फाल्न लारहेछन्, यहाँ मल फालिरहन्। मलाई बोलाइरहेको थिएँ, म चाहिँ आज काममा बिजी थिएँ नि त, त्यही भएर चाहिँ म जान पाइनँ। तिमी के गर्नु लाग्यौ तिमीले त्यहाँ? गाइज फुल।
बाबाले जान भनेछन् भोलि।
ल भोलि माउला जाने रे, खुसी भइन् रे। हेर्न अझ हेर्न कस्तो गरिन्, खुसी भयो। तिमी के, तिमी को यहाँ आऊ।
यहाँ त कसो गरी उफ्रिछ भित्र आएर नाची भयो।
गाइज खै त नास्ता खान बोलाएर फेरि पाके छैन त,
के छ?
ल्याउनु कि छिटो। अब उहाँ काममा अहिले फेरि अहिले भ्याइ नभ्याइन नि सक्छ, त्यही भएर छिटो छिटो ल्याउनु, छिटो छिटो खाएर अनि छिटो छिटो काम गर्नु पर्न।
कति गाल्ती बढ्दिएको
तिम्रो साथी खै अर्की, यिनी फेरि को हो नि त? ल गाइज मौसम यस्तो छ होइन, पानी आएर अब गाह्रो छ।
चप्पल अर्का खान यस्तै।
कहाँ खै ल्याउनु त।
काल जाँदा चम्चाले
आज चप्पलले कहीँ न कतिर कतिर धोका दिन्छ त भनेको थिएँ, धोका आजै दियो धोका यसले।
मजालाई त्यो मारेको
त्यसपछि यत्र दिन त भयो यार, म आएको 12-15 दिन भयो ट्याक्कै। लगायत चाउचाउ पनि आइसक्यो, रेडी भइसक्यो।
ल
तिनी ल्याउनु उहाँ उसमा फाल चुला हाल्न। ए यो सोही नि त। यही चप्पलै फरक फरक त्यही भन्नु क्या।
फरक फरक क्यारे, एउटा जापानको एउटा भयो भयो भयो।
नेपालको।
लगायत एउटी यता ए के छ? अब चाहिँ नास्ता खाएर म फेरि काममा बिजी गरेँ। बिहान 7 बजेदेखि बेलुकी 6 बजीसम्म काम गरेको गरेँ गरेको गरेँ। ल फाइनली गाइस सक्यो है, यस्तो भयो हेर्नुहोस्। ल स्याट्टा है, यहाँ पनि सकेँ दुई ठाउँ आज मलखातो बारेर भ्याएँ बेलुकीसम्म। अहिले चाहिँ 5:30 हुन लाग्यो होइन।
बिहान 7 बजीदेखि 5:30 बजीसम्म कन्टिन्यू। अझ यहाँ त अलि छिटो भ्याउँथ्यो होला होइन, तर दाउरा बोक्नु पऱ्यो कि, दाउरा भन्दा पनि बाँसघरीबाट बोक्नु पऱ्यो अनि ल्याउनु पऱ्यो। त्यसपछि फेरि यो भाटा काट्नको लागि फेरि बाँस काट्नु पऱ्यो, ल्याउनु पऱ्यो, गर्दा गर्दा अलि धेरै टाइम लाग्यो, नत्र अलि छिटै भ्याउने हो। तलतिर चाहिँ पहिल्यै ल्याएर राख्दै थिएँ, त्यही भएर चाहिँ अलि सजिलो भएको थियो। यहाँ चाहिँ अब मैले आफै बोकेर ल्याएर फाइनली रेडी भयो। लास्ट थकेला हिजोदेखिबाट, अब आएदेखिबाट नन स्टप काम गरेको गरेको। भोलि चाहिँ दिदी, म, भान्जीहरू त हामी घर जानेवाला छौँ होइन। धेरै दिनपछि हाम्रो फ्यामिली एक ठाउँ हुन्छ कि सबैजना होइन। अब दाइ, दिदी, बहिनी पनि घर गइसके अरे होइन, बहिनीको पनि बिहा भइसकेछ, त्यही भएर चाहिँ बहिनी घर चैत दसैँ मनाउन गइथियो अरे। म चाहिँ यतै थिएँ, तपाईँहरूलाई थाहै छ चैत दसैँको बेला। अनि भोलि चाहिँ यताबाट दिदी जानुहुन्छ, त्यसपछि हाम्रो फ्यामिली पुरा हुन्छ कि हामी धेरै दिन समयपछि, धेरै वर्षपछि हामी एक ठाउँ हुन लाग्यौँ। जे होस् खुसी लाग्छ मनमा होइन। जे होस् भोलिको हाम्रो यात्रा चाहिँ राम्रोसँग होस्, त्यही भन्न चाहन्छु। मनमा नै प्रार्थना गरिराख। अब एकचोटि पहिलो चाहिँ हाम्रो यो ठुली भान्जी जन्मेर दिदी उहाँ घर जाँदा चाहिँ नराम्रो घटना घटेको थियो। जाने बित्तिकै बाइकबाट पल्टिथिन् भान्जी, त्यही भएर चाहिँ फेरि जाने बित्तिकै दिदी आउनै पर्यो यतै, किनभने दौडाउँदै हामीले चाहिँ भान्जीलाई पाल्पा पुऱ्याइयो। पाल्पाबाट घर ल्याएको। दिदी जाने बित्तिकै गएर टेक्न पाउनु थिएन, त्योमा कि पिँढीमा ट्याक्क टेक्ने भएको थियो, भत्तै बाइक पल्टेर मामा भान्जी घुल्टुङ घुल्टुङ त्यस्तो भएको थियो। अहिले चाहिँ त्यस्तो नहोस् होइन, अहिले चाहिँ अर्की सानी भान्जी छिन्, हाम्रो यात्रा चाहिँ राम्रो होस्, त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु। अनि म एकदम एक्साइटेड खुसी नै छु, किनभने अब भोलि घर गइन्छ, त्यही पनि सबैजना फ्यामिली एकैसाथ हुन्छौँ, त्यही भएर चाहिँ खुसी हुन्छु, खुसी लाग्छ धेरै होइन। त्यही गाइज होइन, आज पनि काम यस्तै भयो, हेर्नुहोस् हात होइन, हातको त कुरै नगरौँ, हात खुट्टा त मेरो त होइन, म त यस्तो भयो थर्र काम चाहिँ यार, आफ्नो हालत देख्दा होइन, यस्तो जिन्दगी त यस्तो होइन, के गर्ने, सङ्घर्ष त गर्नै पर्यो होइन। त्यही गाइज आजलाई चाहिँ भिडियो यतै यतै इन्ड गर्न चाहन्छु होइन। मौसम पनि पानी आउला जस्तो गरिरहेको थियो, धन्न पानीले चाहिँ साथ दियो है मलाई। अनि भोलि दिन घर जान पाऊँ, त्यति बेलासम्म साथ दिए हुन्थ्यो। पानी चाहिँ उता आउला आउला जस्तो गरिरहेको, कालो भएर केही छैन। त्यही हो, आजलाई चाहिँ म भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सनुहोस्। अनि मलाई एउटा कुरा के, तपाईँहरूले सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुभयो होइन कतिजनाले होइन, थाहा छ अब किन हो थाहा भएन, तर माया गर्नुहोस् भनिरहेको छु। सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब प्लिज नगरिदिनु, त्यही भन्न चाहन्छु। अब तपाईँहरूलाई मेरो सपना थाहै छ होइन, अब त्यो त तपाईँको हातमा छ। त्यही हो। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, bye bye.